संविधान लेखन हुँदै अहिलेसम्म आइपुग्न नेपाली सञ्चारकर्मी र सञ्चार माध्यमले पुर्याउनु भएको योगदानको स्मरण गर्न चाहन्छु। यहाँहरूको सहयोग, सद्भाव र शुभेच्छाले कृषकको छोरा कृषि मन्त्रालयको जिम्मेवारी पाएको छु। यस मन्त्रालयमा गर्न सकिने र गर्नुपर्ने सुझाव र सल्लाहको मैले अपेक्षा राखेर यहाँहरूलाई मैले आज आमन्त्रण गरेको छु। नेपाल कृषि प्रधान देश हो, तर हाम्रो मुलुकमा 30 लाख हेक्टर जमिनमा मात्र खेती लगाइएको छ भने बाँकी 10 लाख हेक्टर खेतीयोग्य जमिन अहिले पनि बाँझो छ। खेतीयोग्य मात्र होइन, सम्भव भएसम्मका जमिनको कसरी उपयोग गर्ने र कम्तीमा मुलुकका लागि आवश्यक पर्ने खाद्यान्न, फलफुल र तरकारीका साथै पशुपन्छी तथा मासुजन्य उत्पादन गर्ने भन्नेमा मन्त्रालय र मेरो सम्पूर्ण ध्यान केन्द्रित गरेर हामीहरूले काम गरिरहेका छौँ। तपाईहरूसँग मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै भेटघाट गर्ने चाहना थियो, तर मन्त्रालयकै साथीहरू विशेष गरी 2075 सालदेखि अन्यलमा रहेको कर्मचारी समायोजनका कारणले त्यो व्यवस्थापन हुन सकेन। दुध किसानहरूले पैसा नभएर सडकमा उत्रिने अवस्था, यी लगायतका विषयलाई केही हदसम्म सम्बोधन गर्न लाग्दा केही ढिला हुन गयो। त्यसलाई कम गर्न आफ्ना लागि आफै उत्पादन गर्न स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने गरी हामीले कामको सुरुवात थालेका छौँ। व्यक्तिले उत्पादन गरेको वस्तु स्थानीय बजार र स्थानीय तहलाई बढी भएको प्रदेश हुँदै सङ्घीय सरकारले उत्पादित वस्तु खरिद गर्ने गरी बजारको अभावमा किसान आहत हुनुपर्ने अवस्थाको अन्त्य गर्न सिङ्गो मन्त्रालय लागि परेको छ। उत्पादक र उपभोक्ता बीच रहेको ठुलो खाडल हटाउन र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नका लागि अब स्थानीय सरकारसँगको समन्वयमा कृषक बजार, विशेष गरी हाट, हाम्रो पुरानो चलन अनुसार अघि बढाइनेछ, जहाँ स्थानीय उत्पादनलाई मात्र प्रोत्साहन गरिनेछ। कोदो, फापर, गह, चिनो, कागुनो जस्ता रैथाने उत्पादन एवं मही, पनिर जस्ता दुधजन्य उत्पादनहरूलाई मन्त्रालयले प्रोत्साहन गर्ने नीति बनाएको छ। विदेशबाट करोडौँको मदिरा खरिद गर्ने तर कोदोबाट उत्पादन हुने छ्याङ तथा मदिराको स्थानीय उत्पादनलाई रोक लगाउने परिपाटीको अन्त्य गर्नुको साथै कोदोबाट बन्ने परिकारलाई स्वास्थ्यकर र गुणस्तरीय उत्पादन तथा बजारीकरणका लागि उद्योग मन्त्रालयसँग समेत समन्वय गरिनेछ। हामी अहिले बजारमा कोदाको परिकार फेला पार्छौँ, त्यो कोदो कहाँबाट ल्याइन्छ भन्दा भुटानबाट ती कोदोहरू आएका छन्। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गरिनेछ। साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइनेछ। विषादी मुक्त उत्पादन गर्ने कृषकलाई थप सहुलियत दिने गरी कृषि नीति सहित अन्य कानुनहरू संशोधनका लागि गृह कार्य अगाडि बढाइएको छ। विषादीयुक्त होइन मुक्त कृषि, विषादी मुक्त होइन मुक्त कृषि उपजहरूको उत्पादनमा जोड दिने व्यवस्थापन गरिनेछ। कृषि अनुदानमा रहेको दोहोरोपना हटाउनेको साथै कृषि अनुदान व्यापक दुरुपयोग भएको गुनासो आएकोले तत्काल मन्त्रालयले अनुदान लानेको नाम सार्वजनिक गर्नेछ। अनुदान कुम्ल्याउने तर जरो किलो पनि नहुनेलाई कानुनको दायरामा ल्याइनेछ। यसका साथै कतिपय अनुदान ग्राहीले प्राविधिक सेवा नपाएर उत्पादनमा ह्रास आउने र कृषि पेसा टिकाउन नसक्नेका लागि मन्त्रालयले प्राविधिक सेवालाई तिनै तहबाट विस्तार गर्नेछ। राम्रो गर्नेलाई थप प्रोत्साहन पनि गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी पारदर्शी बनाइनेछ। दुग्ध किसानले पाउनुपर्ने वक्यौता रकम उपलब्ध गराउन सुरु भएको छ। श्रावण महिनामा मात्रै 25 करोड रुपियाँ भुक्तानी भइसकेको छ। बाँकी हामीले 1 अर्ब 36 करोड रुपियाँ दाम अब किसानको पैसा तिर्न बाँकी छ। त्यो 1 अर्ब 36 करोड रुपियाँ कम्तीमा यो महिनाभित्र सम्भव हुँदासम्म, यदि ढिलै भएछ भने पनि दशैं अगाडिसम्म सबै किसानहरूले विगत 11 महिनादेखि बाँकी रहेको भुक्तानी पाउनुहुनेछ भन्ने विश्वास म यहाँहरूको माझ राख्न चाहन्छु। यसको दीर्घकालीन समाधानका विषयमा पनि सोच बनाइएको छ। सधैँ किसानसँग उधारो दुध किन्ने, नगदमा बेच्ने, किसानलाई पैसा नदिने, यो हकको अन्त्य दीर्घकालीन रूपमा नआओस् भन्नका लागि हामीले यो सोच अगाडि बढाउनेछौँ। उखु किसानहरूको बारेमा पनि मन्त्रालय जानकार छ। दशैं अघि नै रकम उपलब्ध गराउन मन्त्रालयले गृह कार्य थालिसकेको छ। 1 अर्ब 30 करोड रकम उपलब्ध गराउन बाँकी छ। स्थानीय उत्पादन नलिने तर बाहिरबाट उखु र उखुजन्य कुरा खरिदलाई निरुत्साहित गर्ने गरी कार्य अगाडि बढाइनेछ। दुध विकास संस्थान, कृषि सामग्री कम्पनी, कपास विकास समिति, कृषि अनुसन्धान परिषदका साथै मन्त्रालयको साङ्गठनिक संरचनाका लागि कामहरू अगाडि बढाइनेछ। कृषि विधेयक, सङ्क्रामक पशुरोग विधेयक, पशु कल्याण विधेयक तथा बिउ बिजन नियमावली मन्त्रालयबाट अगाडि बढाइनेछ। साथै कृषि लगानी दशक फ्रेमवर्क, कृषि विकास रणनीति अगाडि ल्याइनेछ। रासायनिक मल खरिद प्रक्रियालाई छिटो र छरितो बनाउनुको साथै निजी क्षेत्रलाई पनि मल खरिद र वितरणमा सहभागी गराउने विषयमा आवश्यक गृह कार्य सुरु गरेका छौँ। स्थानीय तहमा रासायनिक मलको वितरण अभाव र आवश्यकताको जानकारी तथा समन्वयका लागि मन्त्रालयले 1660 01 7779 नम्बरको कल सेन्टर सुरु गरिएको छ। रासायनिक मल खरिद प्रक्रिया छोटो हुने गरी खरिद ऐन संशोधनको गृह कार्य थालिएको छ। अहिलेको व्यवस्थाले 226 दिन यसमा मिलेन। मन्त्रालयले ल्याएको र यसमा चाहिँ केही फरक देखिएको छ। हामीले सोच बनाएका थियौँ 226 दिन, तर 259 दिन, 159, 216, 159, यति फरक परेको छ। कृषि लगानी दशकमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि, व्यावसायिक खेतीका लागि युवा जनशक्तिलाई आकर्षित गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयन गरिने विषयमा छलफल अगाडि बढेको छ। कृषि अनुसन्धान नीति तर्जुमा गर्ने उद्देश्य राखिएको छ। वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। उन्नत बिउ, बेर्ना, दाना, नस्ल, बाछी मात्र जन्मने वीर्य, औषधि, खोप, माछाका भुडा जस्ता सामग्री स्वदेशमै उत्पादन गर्ने कार्यका लागि अगाडि बढाइनेछ। स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण गर्दै जाने, फलफुल नर्सरी र बेर्ना रोपणलाई व्यापक रूपमा विस्तार गर्ने, प्रमुख राजमार्ग केन्द्रित कृषिको व्यवसायीकरणका कार्यक्रम स्थानीय तहसँगको साझेदारीमा सञ्चालन गरिनेछ। स्थानीय तहको कृषि तथा पशुपन्छी शाखालाई प्राविधिक सहयोगका निमित्त 75वटा एकीकृत कृषि तथा पशुपन्छी शाखा कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। वन तथा वातावरण मन्त्रालयसँगको सहकार्यमा सामुदायिक वनहरूमा फलफुलका बिरुवा रोपण गर्ने, कृषि पशु पन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गर्ने, कृषि योग्य बाँझो जमिन एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धनमा जोड दिने, ठुला सिँचाइ कमान क्षेत्रभित्र सङ्घीय कार्यालय सहित कृषि कार्यक्रम सञ्चालन गर्ने, निर्यातजन्य बाली र वस्तु उत्पादनका लागि स्थानीय तहहरूसँग प्रवर्धन गर्ने, कृषि उपज विशेष उत्पादन क्षेत्र निर्धारण गर्ने उद्देश्य हामीले यो सपनालाई बोकेका छौँ। सबै कुरा सबै सुधार गर्नुपर्ने थुप्रै चिजहरू मन्त्रालयले धेरै बुँदाहरूलाई लामो समयदेखि ऐनको अभाव, कानुनका अभावहरू छँदै थिए, तर त्यसलाई पनि व्यवस्थापन गर्दै हामी अगाडि बढ्नका लागि थुप्रै कानुनका विषयमा पनि हामीले छलफल चलाएका छौँ। चाँडोभन्दा चाँडो प्रधानमन्त्री कार्यालय र संसदमा समेत पेश गर्ने उद्देश्य हामीले बनाएका छौँ। अहिलेलाई प्रारम्भिक रूपमा ढिलै भयो, तैपनि हामीले अघि मन्त्रालयको तर्फबाट हामीले 3 महिनामा गरिने, 100 दिनमा गरिने कामहरू लगायत हामीले यो प्रस्ताव गरेका छौँ। अब साथीहरूको बिचमा मैले यति निवेदन गरेँ। साथीहरूका बिचमा यो निवेदनका साथसाथै सुधार गर्नुपर्ने कुराहरू, कृषि मन्त्रालयले सुधार गर्नुपर्ने कुराहरू र साँच्चै साना किसान र मन्त्रालयको भेट कुन ढङ्गबाट हुन सक्छ, त्यो भेट गराउने वातावरण थप सुझावहरू छ भने यहाँले त्यो सुझाव पनि राखिदिनका लागि म अनुरोध गर्दछु। दिइसकेको छ। म आइसकेपछि धेरै पटक छलफल भयो, मैले यो नराखेकै हो जानी, तर चाँडोभन्दा चाँडो मोबाइल भ्यान सञ्चालनमा आउनेछ। यो दिन यो गते होइन, त्यसको केही व्यवस्थापन पनि गर्नुपर्ने रहेछ, कानुनी कुराहरू पनि छन्, त्यो सबै कानुनी जटिलता हटेर चाँडै नै आउँछ। मैले यति मात्रै यहाँहरूका बिचमा निवेदन गरेँ। म यहाँहरूले जुन सन्दर्भ उठाउनु भएको छ त्यो सन्दर्भमा म एउटा घटना बताउँछु। त्यो बितिसकेको घटना हो। गएको 80 साल वैशाखमा आम निर्वाचन उपनिर्वाचन भएको थियो चितवन। चितवनमा मैले यो धेरै ठाउँमा भने, चितवनको उपनिर्वाचनमा गएको मलाई मेरो पार्टीले त्यहाँ गएर 4-5 दिन बस्ने, धादिङका जति मान्छे भेट्ने भनेर पठाउनु गएँ। गाउँ घुम्ने क्रममा आफ्नै धादिङले, म अरूको नाम लिन चाहन्न, एकजना साथीले गोलभेडा खेती गर्नुभएको रहेछ। 40-50 जना खेताला राखेर गोलभेडा टिप्ने दिन उहाँको घर कुद्दै पुगेछ। टाढ बनाएर यति राम्रोसँग गोलभेडा उत्पादन गर्नुभएको छ, सडकबाट हेर्दा त्यो जमिनै जम्मै राताम्बे जस्तो गरेर के अरे गोलभेडाको खेती गर्नुभएको। मैले गएँ, त्यो बारीमा पुगेपछि उहाँले आएर मलाई नमस्कार गर्नुभयो, हात मिलाइयो, सँगै हेर्न लागियो। मलाई के लोभ लाग्यो, त्यो गोलभेडा टिपेर खानु पर्यो। गोलभेडा टिपेर मैले हातले पुछेँ पुछिनँ, मुखमा यसो राख्न लागेको, उहाँ साथमा हुनुहुन्थ्यो, च्याप्पै समातेर गोलभेडा थुतेर हुर्याउनु। म अत्यन्तै नरमाइलो जस्तो पनि लाग्यो, के हो किन होला भन्ने लाग्यो। उहाँ दौडेर गएर बाल्टीमा पानी ल्याउनु भयो, मग ल्याउनु भयो, बाल्टीभरिको पानीमा 3 पटक लगातार धोएर मलाई मगमा राखेर ल गोलभेडा खानुहोस् भनेर। अनि मैले उहाँलाई सोधेँ, किन तपाईँले गर्नुभएको? बिहानी मात्रै मैले विषादी प्रयोग गरेका थिएँ, तपाईँ मेरै ठाउँको मान्छे आइपुग्नुभयो, मैले तपाईँलाई त्यो गोलभेडा नखानुहोस् भन्न पनि सकिनँ, कुद्न पुगेछ, हतार भयो। मैले पनि याद गरेँ। त्यस कारणले गर्दा विषादीका विषयमा अघि सन्दर्भ निस्क्यो, मलाई थाहा छ, काभ्रे, मकवानपुर, धादिङ, सामान्यतया चितवन, यो 3-4 जिल्लामा जानकारी छ। त्यसको व्यवस्थापन गर्ने, त्यसको चेतनामा अलिकति कम बढी जान्ने भएर औषधि बढी राखे होला होइन, कीटनाशक औषधि। तर जे होस्, यसको नियन्त्रण गर्नुपर्ने जरुरी छ। यसका लागि तत्कालै आजै त सम्भावना नहोला। यसको न्यूनीकरणका लागि मन्त्रालयको तर्फबाट गरिनुपर्ने काममा कमजोरी हुँदैन। मैले ती कुरा निवेदन गरेँ। त्यसै गरी अब अघि सन्दर्भ आयो, हिमाली क्षेत्रका विषयमा केही कुरा आएन, याकको प्रवर्धन गर्ने कार्यक्रम, त्यसै गरी भेडा च्याग्राको प्रवर्धन कार्यक्रम, खर्कको विकास गर्ने कार्यक्रम, सबै चिजको चाहिँ मतलब योजनाहरू छन्। काम कति भए भएनन् त्यो एक वर्ष पछाडि, 6 महिना पछाडि हामीले चाहिँ मतलब विश्लेषण गरौँ। त्यसै गरी अघि रैथाने बालीका विषयमा त सबभन्दा बढी साँच्चै भन्नुहुन्छ भने मेरो मनैले भनेको रैथाने बालीलाई हामीले जोगाएर राख्नुपर्ने जरुरी छ। मेरो गाउँ म कोदोको रोटी खाएर, कोदोको ढेँडो खाएर हुर्किएको छ। मैले बिचमा अस्ति 15 साउनको दिन कोदोको खिर खान भनेर बोलाउनु भयो। यो कोदो कहाँको भनेर सोधेँ मैले खानदिने मान्छेलाई, सम्मानका साथ खान दिनुभयो। यो कोदो नेपालकै हो कि बाहिरको हो भने जवाफ दिन सक्नु भएन। अनि मैले सोधेँ, तपाईँहरूले भुटानैबाट ल्याउनु भयो होला अथवा विदेशबाट ल्याउनु भयो होला, यसको जगेर्ना गर्नुपर्ने जरुरी हामीसँग छ। यसलाई जोगाएर राख्नुपर्छ, यसलाई सग्र विकास गर्नुपर्छ। त्यस कारणले गर्दा यो विशेष गरेर मध्य पहाडी एरियामा हुने चिज हो, तराईमा पनि कम फल्छ, यो सम्म मैदानमा खेत रोप्नु पर्यो, हिमालमा पनि कठिनाइ नै होला, तर मध्य पहाडी एरिया छ नि, रामेछाप, धादिङ, गोर्खा जस्ता जिल्लाहरू छन् नि, यो मध्य पहाडी एरियामा पूर्वदेखि पश्चिमसम्म यसलाई प्रवर्धन गरेर यसलाई चाहिँ मतलब बचाएर राख्ने, यसलाई सकेसम्म यसको चाहिँ मतलब के अरे यसलाई संरक्षण गर्ने काममा लाग्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। कतिपय सन्दर्भ यहाँहरूले सोध्नु भएको, प्रश्न गर्नुभएको छ, सुझाव अत्यन्त राम्रा आएका छन्, कमजोरी हुन्छ यसलाई समावेश गरेर लैजाने हो। तर कतिपय कुराहरूको प्रश्न चाहिँ कस्तो छ भने जवाब दिनै नसकिने, किनभने मन्त्रीको जिम्मेवारीमा म रहेको छु, यो मन्त्रालयको सबै जिम्मा दिन सक्छु, मैले बताउन सक्छु। अन्तर सम्बन्ध गर्नुपर्ने जुन मन्त्रालयहरूसँगका कुराहरू छन् यसको व्यवस्थापन हुँदैछ। हामीलाई थाहा छ, वन, भूमि सुधार, उद्योग, अर्थ, प्रधानमन्त्री कार्यालय, जलस्रोत मन्त्रालय, यो अपरिहार्य छ। हामी अन्तर मन्त्रालयसँग समन्वय गरेर कम्तीमा यो पटक मलाई राम्रो के जानकारी छ भने मलाई गलत गर्ने छुट छैन। कुन मानेमा ठुला राजनीतिक दलहरूप्रति मान्छेको वितृष्णा फैलिएको छ, त्यो वितृष्णा फैलाउन नदिन विगतकै जस्तो हो भने ममा चाहिँ फरक के त? त्यसकारण त्यो छुट मसँग छैन। त्यसकारणले पनि अहिले यहाँहरूका बीचमा राखेका जति पनि सन्दर्भहरू आएका छन् त्यो सन्दर्भ पुरा गर्नेतर्फ, त्यसलाई उद्देश्यमा पुर्याउनका निमित्त मेरो आफ्नो ठाउँबाट कमजोरी हुन नदिइकन अगाडि बढ्ने चाहिँ उद्देश्य बोकेको छु। धन्यवाद, नमस्कार।